रहेको ट्रेड युनियन, त्यसै गरी सहारा क्लबको भवनमा यति बेला डोजर चल्दैछ। डोजर त चल्ने तयारी भइरहेको छ र यहाँ महानगर प्रहरी, नेपाल प्रहरी लगायतको बाक्लो उपस्थिति रहेको छ भने हेर्ने सर्वसाधारणहरूको पनि त्यतिकै भिड तपाईँ देख्न सक्नुहुन्छ। यो पोखराको पृथ्वी चोक बस पार्क एरियामा रहेको छ। अब केही समयमा नै डोजर चल्दैछ। यो पोखरा हङकङ बजार। सहारा क्लब गरिरहेको थियो भवन र सार्वजनिक शौचालय पनि बनाएको थियो। अहिले सम्पूर्ण भवन भत्किँदैछ।
दुई दिनमा हामी सक्छौँ, यो चाहिँ साइड क्लियरेन्स नै गर्छौँ हामी चाहिँ।
कति एउटै डोजर चल्छ या
अनि दुईटा चल्छ, दुईटा चल्दैछ यो। त्यसपछि साइड क्लियरेन्स गरेपछि अनि दायाँ बायाँको पनि फेरि मापदण्ड कति छ, अहिले हङकङ बजार छ, यतातिर नेसनल ट्रेनिङ छ, साथ कृषि सामग्री छ, उहाँलाई मापदण्ड अनुसार उहाँको पनि कटेरा भत्काउन लाउनु पऱ्यो। त्यसपछि हामी ट्र्याक सहितको हामी चाहिँ यसको बजेटको पनि सुनिश्चितता भइसकेको छ, अब काम मात्र गर्न बाँकी छ त्यसमा।
त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष पनि हामीसँगै हुनुहुन्छ। खास गरी यसरी तपाईँको कुरा गऱ्यौँ भनेदेखि अहिले खिर्के खोला जो तपाईँको वडाको सिमाना पनि हो, त्यहाँ पनि डोजर चलिरहेको छ।